जय मसीह। फेरि पनि तपाईको सामु उपस्थित भएका छौँ। आजको चेलापनको तालिम 7 भागमा पुगेका छौँ र आजको क्लास शीर्षक रहेको छ एकले अर्कालाई सहेर। यो सहन शक्तिको बारेमा हामी आज सिक्दछौँ।
ल प्रार्थना गरौँ है छोटो। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, जीवित अनि जिउँदो प्रभु, तपाईलाई यो बिहानी धन्यवाद दिन्छु।
जिउँदो प्रभु, धन्यवाद।
तपाई परमेश्वरको अनुग्रह कृपाद्वारा यो नयाँ दिन हामीलाई दिनुभयो र यो दिन हामीलाई तपाईको नाउँमा प्रार्थना गर्ने यो शुभ अवसर मौका दिनुभयो, धन्यवाद दिन्छु। र अहिले यस गरी हामी तपाईको पवित्र वचन सिक्नलाई जाँदैछौँ।
प्रभु
यो वचनको गहिराई भित्र रहस्यको कुरा खोल्नलाई, बोल्नलाई, सिकाउनलाई, बुझ्नलाई सहायता गर्न आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
सिक्नलाई सहायता गर्नु। आमेन।
हालेलुया। हिजो चाहिँ हामी एफिससको मण्डलीको लागि आवश्यक पर्ने अगुवाहरूको तयारी गर्दै गर्दा पावलले चाहिँ नि एकताको लागि चाहिने आवश्यक सूत्रहरू मध्ये हामीले सिक्दै थियौँ सूत्रहरूको बारेमा, हैन? अब सूत्रहरू मध्येमा उहाँले दीनता, नम्रता, धैर्यता भन्ने सिक्यौँ। अनि अब प्रेम पनि एउटा सूत्र हो भन्ने कुरा हामीले सिक्यौँ, हैन? अनि अर्को चाहिँ एउटा छोटो छ यो प्रेममा भन्ने छ, अनि सहेर भन्ने छ। यो सहेर भन्नेलाई छोटो बनाइदिएको छ उसले चाहिँ नि। अनि सहेर हामीले त्यसलाई अलि लामो शब्दमा उच्चारण गर्दाखेरि सहेर भन्ने भन्न सक्छौँ। र यो सहने किन हामी परमेश्वरको सेवा गर्ने सेवकहरूको जीवनमा महत्त्वपूर्ण विषय हो यो सहने भन्ने विषय। अनि यो सहने शक्तिको अभावमा धेरै ठुला ठुला सेवकहरूको जीवन, विश्वासीहरूको जीवन पतन भएको अवस्था हामीले धेरै उदाहरणहरू पाउन सक्छौँ। त्यसैले पावल प्रेरितले यो सहेर भन्ने शीर्षकलाई एकदमै जोड्नु भएको छ। सहने शक्तिमा पाएर हामीले सहेर अनि सेवकाईमा हामी लाग्नुपर्छ भन्ने कुरालाई जोड दिएको हो। अनि यो सहने किन सहनु पर्ने, के को लागि सहने, कहाँ सहने भन्ने कुराहरू छन्। सहनु चाहिँ नि जस्तो शक्ति क्रिस्चियनहरू भएर क्रिस्चियनहरूको सबैभन्दा ठुलो शक्ति हो यो।
Yes.
आमेन।
आमेन।
क्रिस्चियन भएर क्रिस्चियनहरूको सबैभन्दा ठुलो शक्ति हो सहने भनेको।
Yes. धन्यवाद।
किनभने संसारमा प्रभु यीशुदेखि, प्रभु यीशुको चेलाहरूदेखि अहिलेसम्मको मण्डलीहरूले बदला लिने काम कसैको गरेको छैन। गर्नुभएको छ?
छैन।
गरेको छैन। जस्तै दुःख आए पनि, कष्ट आए तापनि, समस्या परे तापनि, घृणा आए तापनि, विरोध गरे तापनि, हामीलाई नङ्ग्याए तापनि, अनि हामीलाई सबै थोकबाट वञ्चित गरे तापनि क्रिस्चियनहरूले सहन्छन् भन्ने यो क्रिस्चियनहरूलाई भन्दा अक्रिस्चियनहरूलाई थाहा छ।
Yes.
आमेन। यो हो कि होइन?
हो।
क्रिस्चियनहरूलाई भन्दा अक्रिस्चियनहरूलाई थाहा छ। त्यसैले यिनीहरूले के भन्छन्, गर्छन्, यिनीहरूले त जे गरे पनि हुन्छ, यिनीहरूले सहन्छन्, यिनीहरूले त हामीलाई केही गर्दैनन्।
हामीले सकेको जे गरे पनि हुन्छ भनेर जे पनि भन्छन्, जे पनि गर्छन्। तर ख्रिस्टियनहरूले ख्रीष्टको नाउँमा ती सबै पचाइदिन्छ। कस्तो अचम्मको छैन? यो साह्रै गत लाग्दो, साह्रै खुसीको आशिषको कुरा हो। सबै परिस्थितिहरूमा नआत्तिकन धैर्य भएर सहन्छ अनि त्यसको नतिजा चाहिँ निकाल्न खोज्दैन, परिणाम निकाल्न खोज्दैन। नतिजा र परिणाम प्रभुबाट आशा गर्छ। हामी किन सहन सक्छ? सहन सक्ने शक्ति प्रभु येशूले तपाईँ र मलाई दिनुभएको छ। हामी
आमेन।
सहने शक्ति। अपनी मानवीय सोच र विचार र हो भने हामीलाई कस्तो लाग्छ भनेदेखि प्रश्न आउने बित्तिकै उत्तर दिन मन लाग्छ, जवाब आउने बित्तिकै सवाल दिन मन लाग्छ, अनि घटना घटाउन खोज्दाखेरि उल्टो जाइ लाग्न मन पर्छ, हैन? र घटनालाई घटनाबाट बच्न मन लाग्छ। हाम्रो स्वभाव मानवीय र संसारिक स्वभाव हो। यसलाई तपाईँ र मैले के गरेको छौँ? मारेका छौँ, कुल्चेका छौँ। यीशुको नाउँमा त्यो हामीले संसारिक सोच र विचार र स्वभावलाई कुल्चेका छौँ र कुल्चन पर्छ। अनि यो सहने शक्ति चाहिँ सबैभन्दा ठुलो शक्तिमा पर्छ। हामी यो शक्ति नभएको, सहने शक्ति नभएको सेवकहरूले सेवकाई गर्न सक्दैन।
आमेन। Yes.
हो, सहन सक्ने शक्ति नपाएका मानिसहरूले, विश्वासीहरूले विश्वासमा रहन सक्दैन। अनि सहन जस्तो ठुलो यो भनाइ क्रिस्चियनलाई मात्र होइन, अक्रिस्चियनहरूलाई पनि थाहा छ। उनीहरूले पनि यो शब्द प्रयोग गर्छ। गर्दै गर्दैन?
गर्छु,
गर्छ।
सहनु मात्रै पर्छ,
देखाउन हुन्छ,
के को हुन्छ अरे? देख्न पाइन्छ अरे क्या। हामी
आमेन।
सहनु मात्रै पर्छ, देख्न पाइन्छ। यो कति ठुलो शक्ति छ हेर्नुहोस् त, मान्छेलाई
हालेलुया।
कन्ट्रोल गर्ने। रिस, डाहा, घमण्ड, दुष्ट, हत्या, हिंसा गर्न लागेको मान्छेले पनि यो शब्दलाई याद गर्यो भने उसले त्यो पाप गर्नदेखि बच्दछ। हामी कलसी 3:13 हेरौँ है त।
कलसी।
एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ भन्नुभयो। मण्डलीका अगुवाहरू, मण्डलीका सेवकहरू सेवकाई गर्दै जाँदा मण्डलीमा अनेक थरीको विश्वासी, अनेक थरीका साथी सङ्गी अगुवाहरू हामी छौँ, थरीका स्वभावका छौँ। हामीहरू अनेक थरीका छौँ, अनेक स्वभावका छौँ। तर यहाँ चाहिँ नि सम्झना गराइदिएको छ, के भन्छ? जसरी भन्ने शब्द थपिदिएको छ। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ भनेर भन्नुभयो, हैन? जसरी भन्ने शब्द थपिदिनु भएको छ। त्यसको मतलब चाहिँ मान्छेको बलमा, मान्छेको बुद्धिमा, मानिसहरूको स्वभावले यो सहने र क्षमा दिन सक्ने सम्भव हुँदैन। र प्रभुमा सम्भव छ भन्न खोजेको पावल प्रेरितले, हैन? प्रभुमा सम्भव छ। जसरी तिमीहरूले प्रभुलाई विश्वास गर्यौ भने त्यो प्रभुलाई सम्झ र प्रभुले जसरी तिमीलाई दिनुभएको छ त्यो कुरा सम्झ। अनि त्यो मान्छेले के भन्छ, त्यो मान्छेको बुझाइ के हुन्छ भनेदेखि म त पाप नगरेको मान्छे, म त शुद्ध मान्छे, म त धर्मी मान्छे, मलाई क्षमा गर्नुभयो, के ठुलो कुरा गर्नुभयो र? होइन, तपाईँ हामीले नदेखेको, मानि नलिएको, विशेष गरेर नदेखेको, मानि नलिएको यस्ता परमेश्वरको विरुद्धमा अनेक पाप, अनेक गल्ती, अनेक प्रकारको दुष्टता हाम्रो जीवनबाट हामीले गरेका छौँ, भए गरेका छौँ। अनि त्योबाट उहाँले क्षमा गर्नुभयो। त्यसैले गर्दाखेरि प्रभु यीशुले चाहिँ प्रार्थनामा के सिकाउनु भयो? प्रार्थना गर्न सिकाउनु हुँदाखेरि नै यो कुरा उहाँले जोडिदिनु भएको छ, याद गराइदिनु भएको छ, सम्झना गराइदिनु भएको छ। तिमीहरू सबै के हो? पापी नै हो भन्ने कुरा सम्झना गराइदिनु भएको छ।
यस। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
हो, धन्यवाद। मेरो अपराध क्षमा गर्नुहोस् भनेर पहिला के सिकाउनु भयो? प्रार्थना गर्न सिकाउनु भयो, हैन? त्यसको मतलब सबै मानिसहरू पापी छ भन्ने कुरालाई उहाँले घुमाउरो पाराले सिकाउनु भयो। र यसको मतलब अरूलाई प्रार्थना के अरे पापी देख्छौँ, आफू चाहिँ नि शुद्ध र धर्मी ठान्छौँ, यो सोच, यो विचार, यो मानसिकताबाट हामी छुटकारा पाउनुपर्छ र यो मानिलिनुपर्छ हामी चाहिँ कोही पनि सिद्ध छैनौँ। के हो
छैन।
यो चाहिँ नि पोइन्ट तपाईँले टिप्नुपर्छ। हामी कोही पनि सिद्ध छैनौँ। सहनु पर्ने, क्षमा दिनुपर्ने कारण यो हो कि कोही पनि सिद्ध छैनौँ भन्ने त्यो बुझ, ज्ञान तपाईँ भित्र भयो भने तपाईँले अरूलाई के गर्न सक्नुहुन्छ? धैर्यसँग सहनुहुन्छ र क्षमा दिन सक्नुहुन्छ। होइन भने हामीलाई सहन गाह्रो पर्छै पर्दैन? सहन गाह्रो पर्छ। अनि प्रभुले क्रुसबाट त्यो कष्टको अवस्थामा के भन्नुभयो? हे पिता, यिनीहरूले केही जान्दैनन्। कस्तो क्या, हैन? यिनीहरूलाई क्षमा होस्। हे पिता, यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा होस्। कति त्यो दर्दनाक कष्टलाई पनि सहेर, कष्टलाई सहेर उहाँले त्यो कुरा। त्यस्तो अवस्थामा हामीलाई के लाग्छ?
प्रभु पनि हुनुहुन्छ कि हुनुहुन्न? प्रभु भए त मलाई यो कष्टमा पार्नेलाई त थरै पार्नुहुन्थ्यो नि भने जस्तो लाग्छ, थरै पारिदिए पनि हुन्थ्यो जस्तो लाग्छ, होइन? क्षमाको कुरा त जहाँसुकै जाओस्, हामीलाई बदला लिएको मन पर्छ। अक्रिस्चियनहरूले अब 33 कोटी देवी देवता मानेको छ, 33 कोटी देवी देवताको हातमा, अङ्गमा, शरीरमा हतियार नभएको कसैको पनि छैन, होइन? अनि आइलाग्नेहरूलाई जाइ लाग्नुपर्छ भन्ने उनीहरूले सिकाउँछ, अथवा आफ्नो बचाउको लागि हामीले हतियार प्रयोग गर्नुपर्छ भनेर सिकाउँछ। तर प्रभुले के गर्नुभयो? हतियार लुकाउनु भयो, होइन? आफ्नो चेलाले हतियार देखाउँदाखेरि पनि हतियार तिम्रो म्यानमै राख भनेर सिकाउनु भयो। अनि यो शक्ति चाहिँ हामीलाई थाहा छैन क्या, हामीले यो शक्ति देख्न पनि देख्दैनौँ, होइन? अनि थाहा पनि छैन। अनि कसरी यो शक्तिको महसुस गरेका छन् भन्दाखेरि क्रिस्चियनहरूले यो कुराको महसुस गरेका छन्। अनि पावलले क्रिस्चियनहरूलाई सताउने, दुःख दिने, यातना गरिदिने, ढुङ्गाले हाने, मार्ने सम्म पनि गर्यो। अनि त्यो पावलको समयमा स्तिफनस भन्ने प्रभुको दास चाहिँ ढुङ्गा खाँदै गर्दाखेरि उहाँले के भन्नुहुन्छ? ढुङ्गाले हानेर चोटले ऊ मरण अवस्थामा हुँदाखेरि पनि उहाँले के भन्नुहुन्छ? हेर हेर स्वर्ग उग्रिएको भनेर भन्छ। कस्तो क्या, त्यो मलाई दुखेको आया आधा कुराहरू छैन, त्यो सहने शक्ति उहाँले पाउनु भयो होइन र? त्यो मरण तुल्य अवस्थामा पनि त्यो दुखाइ पीडाको महसुस नभएको क्या। अनि परमेश्वरले त्यो शक्ति दिनुभयो। कति अचम्मको आशिषको कुरा छ क्या। अनि हामीहरूको लागि त्यो शक्तिको खाँचो छ। अनि पावलले भन्नुभयो कलसीको 3:13 एउटाले अर्कालाई सहने गर, एउटाले अर्कालाई सहने गर। यो मण्डलीका अगुवाहरूले एउटाले अर्को साथीलाई, अब हामी खुम्चेर नजिक हौँ, अब ठुलो कुरा नगरौँ, सानो कुरा गरौँ। मण्डलीभित्रको अगुवाहरू चाहिँ प्राय जस्तो मण्डलीहरू फुट्ने काम, विभाजित हुने काम, मण्डलीको बदनाम हुने काम हुने यही कारण हो कि होइन?
हो।
एक अर्कालाई
नसहेर
सहने त्यो शक्ति नै नभएर हो, अथवा यो वचनको ज्ञान नभएर भन्न मिल्छ मिल्दैन?
नभएको मिल्छ।
है? शक्ति नभएर भन्ने कि ज्ञान नभएर भन्ने, दुवै कुरोको खाँचो छ मान्छेलाई।
ज्ञान नभएर।
ज्ञान पनि खाँचो छ, शक्तिको पनि खाँचो छ। अनि ज्ञान मात्रै भएर शक्ति भएन भने भन्नुभएको त छ, मैले त सहनै सकिनँ भन्छै भन्दैन, होइन? वचन त थाहा छ तर म सहनै सकिनँ भन्दै भन्दैन।
त्यही हुँदैन।
दुईटै छैन।
वचन थाहा छ, वचन थाहा नभएको होइन, ज्ञान नभएको होइन, तर शक्ति छैन, सहने शक्ति छैन। त्यसै कारणले एकले अर्कोलाई गल्ती गर्ने बित्तिकै, बिगार्ने बित्तिकै अनि वचन आउने बित्तिकै सबै सहन सक्छ। मलाई त वचनले भनेको त सहनै सक्दिनँ भन्छ भन्दैन, बरु एक थप्पड हानेको भए सहन्थे भन्छ भन्दैन है, बरु एक वचन हानेको भए सहन्थे, त्यो वचन त मैले सहनै सकिनँ भन्छ कि भन्दैन। हामीले चाहिँ नि थप्पड पनि सहनुपर्छ, भनाइ पनि सहनुपर्छ ख्रीष्टको लागि। हामी अगुवाहरू एक आपसमा सहने शक्तिको अभावले गर्दाखेरि मण्डलीमा विभाजन आएको छ, मण्डलीमा फुट आएको र मण्डली विश्वासीले विश्वासीको बदनाम गरिरहेको छ, हैन? विश्वासीले विश्वासीको कुनै कुनै ठाउँमा अब पास्टरले बदनाम गरेर हिँडेको त, विश्वासीको बदनाम गरेर हिँडेको त सुन्नु भएको छ? कुनै उदाहरण छ? हामीमा शक्तिको कमीले यो कुरा भइरहेको। ज्ञान छैन र पास्टरलाई, हैन?
खै ज्ञान भए पनि गरे।
हैन, ज्ञान छ तर शक्ति छैन।
शक्ति छ, ज्ञान।
विश्वासीलाई थाहा छैन, अगुवाहरूलाई थाहा छैन र अहिले उहाँले पास्टरहरूले बदनाम गरेको थाहा छ भन्दाखेरि हामीलाई थाहा छैन जस्तो महसुस हुन्छ। तर अहिले फेसबुकहरूले यति बदनाम गरिरहेछ है, फेसबुकमा युट्युबहरूमा पास्टरले विश्वासीको अगुवाहरूको विशेष गरेर साथी सङ्गीको ज्ञान छैन र उसँग छ नि।
पुरै ज्ञान छ।
यसकारणले हामीहरूको जीवन चाहिँ सहने शक्ति पाऊँ भनेर हामीले प्रार्थना गर्नुपर्छ।
यस, धन्यवाद।
प्रभु मलाई सहने शक्ति दिनुहोस्।
यस।
यहाँ अगुवाहरूको बिचमा चाहिँ नि सानो सानो कुरा मतभेद हुन्छ, सानो सानो कुरा मतभेद हुन्छ।
यस।
अनि के भन्छ, म त कामै गर्दिनँ,
प्रजा सिद्धियो काम।
मेरो काम छैन, आउँदैन, भ्याउँदैन, यस्तो क्या
म आउँदैन, गर्दैन, गर्दैन, म सक्दिनँ, बस।
हामीहरूको सोच र व्यवहार यस्तो हुन्छ। अनि एकले अर्कोलाई त्यो अवस्थामा पुर्याउने पनि के कारण हो भन्दाखेरि हाम्रो छोटा छोटा, हामीले कहिले हेऱ्यौँ छोटा स्वभावको बारेमा? कहिले हेरेनौँ? हिजो कि अस्ति? अस्ति हेऱ्यौँ है स्वभावको बारेमा। स्वभाव कस्तो हुन्छ? छोटा स्वभाव। पावलले चाहिँ यो स्वभाव मार, अनि उसको काम गर्ने सिर्जना भएको सबै त्यो मान मर्यादा केले पतन खत्तम बनाइदिन्छ? घमण्डले। घमण्ड भन्ने शब्द कहाँबाट आउँछ? जसले उन्नति गर्छ, जसले प्रगति गर्छ, जसले चाहिँ नि नयाँ काम गर्छ, तिनीहरूको जीवनमा घमण्ड आउँदैन। अरूले भन्दा मैले गरेँ, होइन, अरूले गर्न नसकेको मैले गरेँ। अब उसको मान सम्मान त्यति ठुलो छ, तर ऊ चाहिँ नि घमण्डले पतन हो। हामीहरूको स्वभावलाई हामीले मारेका छौँ भने सहनै सक्छ, नत्र भने सम्भव छ?
छैन।
हाम्रो आफ्नो घमण्ड, आफ्नो स्वभाव प्रकट गर्यो भने हामी सहन सक्ने वाला छैन। राईहरूको गवाई सुनेको छु मैले, विश्वासीहरू पास्टरहरूद्वारा हिजो अस्ति पनि सुन्दै थिएँ। अब काट्छु मार्छु भनेर खुकुरी लिएर गएको पनि उसको घरको दैलोमा पुग्दाखेरि मैले प्रभुको वचन सुनेर सम्झेर
देखेछ। सम्झे।
खुकुरी फालेर उल्टै क्षमा मागेर आएको छु भनेर गवाई पनि सुनेको छु या होइन। त्यस्तो उनीको स्वभाव हो। उनीहरूको मान मर्यादाको कुरा गर्दा, सभ्यताको कुरा, ज्ञानको कुरा गर्दा सबैभन्दा अगाडि छ उनीहरू। नेपालको इतिहासमा सबैभन्दा ज्ञानी, सबैभन्दा बुद्धिमानी, सबैभन्दा बलवान जातिमा पर्छ राई भनेको जात।
अनि सिधै खुकुरी लिएर निस्किन्छ।
नेपालको जातिहरूमध्येमा, सबै जातिहरूमध्येमा राई चाहिँ नि ज्ञानी बुद्धिमानी हो, शक्तिशाली हो।
राइट।
तर ऊभित्र भएको त्यो गुण चाहिँ सबैभन्दा खतरा स्वभाव चाहिँ।
स्वभाव।
अनि हामीले सहन त्यो खुकुरी फालेर क्षमा माग्नु भनेको त्यो सहने शक्ति चाहिँ नि कसले दियो, कहाँबाट पायो?
परमेश्वर।
प्रभुले दिनुभयो। आमेन।
आमेन।
आज त्यो शक्ति तपाईँ हामीले पाउनुपर्छ, हाम्रो मण्डलीको अगुवाहरूमा हुनुपर्छ। र तपाईँ हामीहरूको बीचमा मनमटाउ आयो भने पहिला पहिला आफैलाई विचार गर्नुपर्छ, मबाट के कमजोरी भयो, मबाट के गल्ती भयो, मैले के गरेँ र यो मनमटाउ आयो, विभाजन आउनु खोज्यो, यसलाई चाहिँ नि मैले छिटोभन्दा छिटो के गर्नुपर्छ, समाधानको लागि प्रभुसँग उपाय माग्नुपर्छ भनेर तपाईँ हामी प्रभुमा घुँडा टेकेर प्रार्थना गर्यो भने अघि भजन सङ्ग्रह
34।
34 को 6 पदले दाउद 6 पदमा दाउदले भनेको कुरो, यो दुखी मानिसले पुकारा गर्यो, प्रभुले सुन्नुभयो। आमेन।
आमेन।
प्रभुले सुन्नुहुन्छ भन्ने विश्वास लाग्छ नि हामीलाई, पक्का।
एकदम
लाग्छ।
त्यसो हो भने प्रभुले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास भयो भने हामी प्रार्थना गर्न जान्छौँ। अनि अघि हामीले भजन गायौँ, प्रार्थनामा लागि। कति कति बेला प्रार्थना गरिरहे, परीक्षाको घडीमा होइन, कष्टको घडीमा, अनि समस्या के अरे जुनसुकै परिस्थिति आए पनि प्रार्थनामा लागेर भन्ने भजन अघि हामीले गायौँ। र यो कलसीको पत्रलाई एफिसको यो सहेर भन्ने शब्द तपाईँको कानमा गुन्जिरहोस् क्या, कानमा गुन्जिरहोस्।
यस।
तपाईँको यो सहेर भन्ने शब्द तपाईँको कानमा गुन्जिएन भनेदेखि पहिला रिसलाई काम गर्न दिन थाल्नुहुन्छ, स्वभावलाई काम गर्न थाल्न दिनुहुन्छ, त्यसले चाहिँ खराब नतिजा।
ल्याउँछ।
यो मण्डलीलाई हामीले यही 4:13 पद पढौँ त, ए एफिसी 4:13।
एफिसी 4:13, 4:13।
जबसम्म हामी सबैले हैन विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौ, र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नाममा पुग्दैनौँ, तबसम्म हामी परमेश्वरको सेवकाई गर्ने सेवकहरू,
बन्न सक्दैनौँ।
लायकको सेवकहरू त हुन्छौँ होइन,
लायक हुँदैन।
तर लायकको हुँदैन।
लायकको सेवक हुँदैन।
यस।
इङ्ग्लिस बोल्नु।
हामी जबसम्म सहने शक्तिको अनुभव गर्दैनौँ त्यो चाहिँ नि लायकको सेवक बन्न सक्दैन। झड्किने, घुर्किने, फन्किने अनि होच्याउने अनि भाँड्ने अनि बिगार्ने काम। मलाई यसरी यसले यसो भन्यो, देख्ला तँलाई म चाहिँ नि ठिक पार्छु। बदलाको भावनाले मान्छे
येशूको नाम।
त्यो सहनेको ठ्याक्कै उल्टो के हो?
नसहने।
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 नसहने होइन, बदलाको भावना
बदला। नसहने त अनि
त्यही त
है।
बदला।
नसहने भनेको
नसहने हो, तर त्यसको परिणाम के हो? बदलाको भावना।
बदला।
नसहनु नै बदलाको भावना हो आउँछ।
बदला।
हामीलाई सहनुको यो विश्राम मण्डलीका अगुवाहरू चाहिँ एकताको बन्धनमा यहाँ माथि भने जस्तै
शान्तिको बन्धनमा।
शान्तिको
बन्धनमा पवित्र
एकताले भन्ने शब्द छ नि हैन, एकताले एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता हैन कायम राख्न प्रयत्न।
प्रयत्न गर।
गर।
एकता त्यसै आउँछ।
आउँछ।
एकता गरौँ, मलाई यही दुःख लाग्छ, सबैलाई सबैको मुखबाट निस्किन्छ क्रिस्चियनहरू एक हुनुपर्छ भन्छ। ए टिभीबाट बोल्छ, फेसबुकबाट बोल्छ, प्रचार गर्छ, भेटघाट सेमिनारमा त्यही सिक्छ, सिकाउँछ,
तर सिकेर काम गरेन।
तर त्यो ज्ञानहरू कहीँ पनि काम लागेको छैन,
यस, काम छैन।
होइन, कहीँ पनि काम छैन। तेरिका एकता हुनुपर्छ भन्ने धेरै ज्ञान भयो, धेरै शिक्षा भयो, व्यवहारमा लागू छैन।
सिकाउँछ
सबैले आफ्नो स्वभावलाई,
तर
कायम राखेको।
विचारलाई कार्यान्वयन गर्छ।
काम राख्यो।
मेरो विचारमा त भन्न थालिहाल्छ यो ठिक छैन, मेरो विचारमा त ऊ ठिक छैन, यो मेरो विचारमा यो हुँदैन। त्यहाँ प्रभुको त कुरै हुँदैन त्यहाँ त। अनि हामीले चाहिँ यो आफ्नो स्वभाव। अनि मैले एउटै कुरो देख्छु सबैमा, ठुल्ठुलो पास्टर भन्नेहरूको जीवनमा, अगुवाहरू भन्नेहरूको जीवनमा, विश्वासीहरूको जीवनमा म भन्ने मरेको छैन, स्वभाव मरेको छैन, हैन।
छैन
प्रभुलाई काम गर्न दिनुपर्छ भन्ने नै छैन क्या।
छैन छैन,
प्रभुलाई काम गर्न दिन त सहनु पर्यो नि, होइन र?
पऱ्यो नि,
पर्खिनु पर्यो नि,
पऱ्यो नि।
क्षमा दिन सक्नु पर्यो नि। मैले ल्याएको, मैले गरेको भन्छ, अनि म ठुलो भन्छ। अब त्यहाँतिर प्रभुको वचन कहाँ छ र, कहाँ काम गर्न पाएको छ र? अनि मण्डली अगुवाहरू एकता हुन नसक्ने कुरो केमा छ? धनमा र मानमा छ।
यस।
नाउँको लागि ठुलो भन्छ, धनको लागि पनि ठुलो बनी टोपलिरहेछ, होइन?
सुनिरहेको
अनि त्यो चाहिँ नि फुट गराइराखेको छ, विभाजन गरिराखेको छ।
जहाँ धन त्यही
यसले गर्दाखेरि यो खण्डलाई हामीले हल्कासँग नल्याउँ, यो विषयलाई हल्कासँग नल्याउँ। सहेर भन्ने जुन चाहिँ शीर्षक छ यसलाई चाहिँ हामीले हलुकासँग नल्याउँ।
काम गर्नु।
यो म भित्र हुनुपर्छ, म भित्र यो सहने शक्ति हुनुपर्छ। हामी अर्को एउटा पद हेरेर दोस्रो तिमोथी 2:10 पल्टाउनुहोस्।
यो संसार ढिलो भइसक्यो भने चाहिँ।
यसकारण चुनिएकाहरूका खातिर म हरेक कुरा सहन्छु, ताकि तिमीहरूले पनि अनन्तमा महिमासित सहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्।
आमेन।
2:10।
2:10।
2:10।
दोस्रो तिमोथी त्यही हो।
2:10। एकदमै नतिजा पर्खिनलाई हामीले के भन्छ त्यहाँ पढ्नुहोस् फेरि,
यसकारण चुनिएकाहरूका खातिर म
खातिर भने चुनिएकाहरूका खातिर भनेको मण्डलीमा अगुवाहरू, विश्वासीहरू, उनीहरूको विश्वास बचाउनको लागि, उनीहरूको उत्साहको लागि, उनीहरूको भलाइको लागि म सबै कुरा सहन
सहन्छु,
अनि के को अन्तमा
ताकि तिनीहरूले पनि अनन्त मानिस महिमा सहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्।
आमेन। अरूहरूले त्यो घमण्डीहरूले पनि मुक्ति पाओस्, होइन? तपाईले सही दिनुभयो भने त्यो घमण्डी पनि के हुन्छ?
ठिक ठाउँमा।
त्यो पनि सहन सक्छ, उसले मुक्ति पाउँछ त्यो घमण्डबाट, त्यो घृणाबाट, त्यो विरोधबाट। उसले चाहिँ नि गुमाउँदै गरेको घमण्ड, उनले गुमाउँदै गरेको जीवन, उसको घमण्डले, डाहले, ईर्ष्याले गुमाउँदै गरेको जीवन पनि उसले पाउन सक्छ। नतिजा त्यो आशा गरेर हामीले एकले अर्कोलाई सहन सक्नुपर्छ। अर्कोको भलाइको लागि भए पनि हामीले सहनुपर्छ। अनि सहँदाखेरि आफू तल पर्नु होइन, उसको भलाइको लागि हामी सहन तयार हुनुपर्छ। आमेन।
आमेन।
र हामीले अहिले प्रार्थना गरौँ, प्रभु यो पावललाई दिनुभएको यो सहने शक्ति ममा सारिदिनुहोस्। आमेन। हामी सबै प्रार्थना गरौँ।
धन्यवाद यति अमूल्य समय दिएर हामीसँग जोडिनु भएको लागि। अब अर्को 8 भागमा भेट्ने बाचाका साथ आज हामीलाई बिदा दिनुहोस्। परमेश्वरले हजुरहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।